जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, बाइबलमा एउटा यस्तो पुस्तक छ नि जहाँ परमेश्वरले एकजना भविष्यवक्तालाई एउटा लगभग असम्भव लाग्ने आज्ञा दिनुहुन्छ अनि त्यही आज्ञाले प्रेम, विश्वासघात र छुटकाराको एउटा एकदमै गहिरो कथा बताउँछ। हो, आज हामी होशेको त्यही शक्तिशाली पुस्तकभित्र डुबुल्की मार्दैछौँ। ल सुरु गरौँ है त। यो पुस्तकको सुरुवातमै एउटा यस्तो अचम्म लाग्दो र एकदमै व्यक्तिगत आज्ञा दिएको छ जसले हामीलाई सोच्न बाध्य बनाउँछ। र साँच्चै भन्नुपर्दा यही आज्ञा नै होशेको पुरै पुस्तकको सन्देश बुझ्ने चाबी हो। हो, यो कुनै अनौठो कथा मात्रै होइन है। होशेको पुरै जीवन, उहाँको विवाह, उहाँको मनको पीडा, यो सबै परमेश्वर र उहाँका मानिसहरू अर्थात् इजरायलको सम्बन्धको एउटा जिउँदो जाग्दो उदाहरण बन्न पुग्छ। अनि एउटा रमाइलो कुरा के छ भने स्वयं होशे भन्ने नामको अर्थ नै मुक्ति वा उद्धार रहेछ। भनेपछि सुरुदेखि नै एउटा संकेत छ कि यो कथा दुःखमा मात्रै सकिँदैन। अब हेर्नुहोस् है, यहाँ दुईटा कथाहरू एकैसाथ चलिरहेका छन्। एकातिर होशेको आफ्नो जीवनमा भएको धोकाधडी छ अनि अर्कोतिर इजरायल राष्ट्रले परमेश्वरलाई दिएको आत्मिक धोका। होशेको विवाह त मानव परमेश्वर र इजरायलको सम्बन्धलाई देखाउने एउटा ऐना जस्तै हो। त्यो बेलाको इस्राएलको आत्मिक अवस्था साँच्चै भन्नुपर्दा एकदमै नाजुक थियो। जताततै मूर्तिपूजा, राजनीतिक चलखेल, अन्याय। मान्छेहरूले परमेश्वरसँग गरेको त्यो पवित्र वाचालाई त पुरै भुलिसकेका थिए, उहाँबाट धेरै टाढा पुगिसकेका थिए। होशे 4:1 त यो अवस्थालाई सिधै भन्छ, देशमा सत्य छैन, दया छैन अनि परमेश्वरको ज्ञान पनि छैन। सोच्नुहोस् त, यो खालि एउटा आरोप मात्र होइन, यो त पुरै राष्ट्र कति आत्मिक रूपमा खोक्रो भइसकेको थियो भन्ने कुराको घोषणा हो। अब यस्तो विश्वासघात गरेपछि परिणाम त भोग्नै पर्यो, होइन र? होशेको पुस्तकले यही कुरा एकदमै स्पष्ट पार्छ कि हरेक कामको, हरेक पापको एउटा गम्भीर नतिजा हुन्छ। कुरा यतिसम्म पुग्यो कि होशेका आफ्नै छोराछोरीको नाम पनि डरलाग्दो भविष्यवाणी बनेर आयो। हरेक नाम इजरायल, लो रुहामा अनि लो अम्मी, यी नामहरूले इस्राएलको पापले गर्दा आउन लागेको न्यायको घोषणा गर्थे। अनि यो पदले त झनै प्रष्ट पार्छ, उनीहरूले हावा रोपे, अब आँधी काट्नेछन्। कस्तो शक्तिशाली कुरा! मतलब उनीहरूले जुन सानो सानो पापको बिउ छरिरहेका थिए, त्यसले अब विनाशको ठूलो आँधी भेरी ल्याउँदै थियो। अनि दुःखको कुरा, यो खालि धम्की मात्र थिएन। होशेले भनेको कुरा 722 इस्वी पूमा साँच्चै पूरा भयो। त्यति बेला शक्तिशाली अशुरी साम्राज्यले आएर इस्राएललाई जित्यो र त्यहाँका मानिसहरूलाई देश निकाला गरिदियो। तर कथा यहाँ सकिँदैन। यो न्याय र विनाशको कथाको बीचमा एउटा गजबको मोड आउँछ अनि हामी परमेश्वरको स्वभावको सबैभन्दा सुन्दर पक्ष देख्न पाउँछौँ। त्यो हो उहाँको कहिल्यै हार नमान्ने प्रेम। सोच्नुहोस् त, परमेश्वरले होशेलाई फेरि अर्को असम्भव जस्तो लाग्ने आज्ञा दिनुहुन्छ, जा र त्यो व्यभिचारिणीलाई फेरि प्रेम गर। जसरी होशे आफ्नो विश्वासघाती श्रीमतीलाई खोज्न निस्किन्छन्, ठिक त्यसरी नै परमेश्वर पनि आफूबाट टाढा भागेका मानिसहरूलाई खोज्दै हुनुहुन्छ। यो पद पढ्दा त परमेश्वरको मनको पीडा नै महसुस हुन्छ। मेरो हृदय मभित्र पल्टिन्छ। यसले के देखाउँछ भने परमेश्वर खालि सजाय दिने न्यायकर्ता मात्र होइन, तर गहिरो माया र दयाले भरिएको एक पिता हुनुहुन्छ। उहाँको प्रेम उहाँको रिसभन्दा कता हो कता शक्तिशाली छ। अनि होशेको पुस्तकको मुख्य सन्देश नै यही हो, परमेश्वरको प्रेम हाम्रो विश्वासमा भर पर्दैन। हामी जतिसुकै विश्वासघाती किन नहौँ, उहाँ आफ्नो वाचामा सधैँ पक्का रहनुहुन्छ। उहाँको प्रेम त चट्टान जस्तै हो, स्थिर र अटल। हो, यही कहिल्यै नहार्ने प्रेमले गर्दा परमेश्वरको अन्तिम वचन कहिल्यै पनि विनाश हुँदैन। उहाँको उद्देश्य त सधैँ पुनर्स्थापना हो, सम्बन्धलाई फेरि जोड्नु हो। त्यसैले त उहाँले आफ्ना मानिसहरूलाई फर्केर आओ भनेर एउटा खुला निम्तो दिनुहुन्छ। पुस्तकको अन्तिमतिर आउँदा यो निम्तो एकदमै स्पष्ट सुनिन्छ, हे इजरायल, तिम्रो परमेश्वर यहोवा कहाँ फर्किएर आओ। यो उहाँ कहाँ फर्कने बोलाहट हो जसले कहिले पनि माया गर्न छोड्नु भएन, चाहे मानिसहरू जति नै टाढा किन नपुगुन्। तर फर्किनु भनेको के हो त? यो पदले यसको अर्थ खोल्छ। म बलिदान होइन, तर दया चाहन्छु। मतलब परमेश्वरलाई बाहिरी देखावटी धार्मिक कामहरू चाहिएको होइन, उहाँलाई त भित्री मनको साँचो सम्बन्ध चाहिएको हो।
दयाले भरिएको हृदय चाहिएको हो र उहाँलाई साँच्चीकै चिन्ने चाहना चाहिएको हो। त्यसो भए हजारौं वर्ष अघि लेखिएको यो पुस्तकले आज हाम्रो लागि के अर्थ राख्छ त? यसको कहिल्यै पुरानो नहुने सन्देशबाट हामीले के सिक्न सक्छौं? होशेको पुस्तकबाट हामीले आफ्नो आत्मिक जीवनको लागि कम्तीमा चारवटा मुख्य कुराहरू सिक्न सक्छौं। पहिलो, आफ्नो मनलाई जाँच्ने। दोस्रो, पापको नतिजा गम्भीर हुन्छ भन्ने कुरा बुझ्ने। तेस्रो, परमेश्वरको प्रेम कहिल्यै थाक्दैन भनेर विश्वास गर्ने। र चौथो, उहाँकहाँ फर्कन कहिले ढिलो नगर्ने। र अन्तमा होशेको पुस्तकले हामी सबैको अगाडि एउटा गहिरो प्रश्न खडा गर्छ। परमेश्वरसँगको हाम्रो सम्बन्ध के यो बाहिर बाहिरको धर्मकर्म मात्र हो कि भित्र मनैदेखिको समर्पण हो? यही प्रश्नलाई मनमा खेलाउँदै आउनुहोस्, हामी प्रार्थना गरेर यो अध्ययनलाई टुङ्ग्याउँ। हे प्रेमी र करुणामय परमेश्वर, हामीले धेरै पटक इस्राएल झैँ तपाईँबाट टाढा गयौँ, तर आज होशे पुस्तक मार्फत तपाईँको अटल प्रेम सम्झन्छौँ। हामीलाई साँचो पश्चात्ताप, नम्र हृदय र आज्ञापालनको जीवन दिनुहोस्। हाम्रो जीवन फेरि तपाईँको करारमा बलियो बनाइदिनुहोस्। येशू ख्रिस्टको नाममा प्रार्थना गर्छौँ, आमेन।